अब मुलुकलाई बचाउनु पर्यो। मुलुक कसैले लाँदैन, तर मुलुक सिरिया बन्नु भनेको मुलुक नबच्नु हो। मुलुक अनस्टेबल बन्नु भनेको, मुलुकमा पोलिटिकल इन्स्टेबिलिटी हुनु भनेको मुलुक तहस नहस हुनु हो।
हो, देश अब सिरियाको बाटोमा अग्रसर भयो, वैदेशिक हस्तक्षेप बढ्यो भन्छन् मानिसहरू, आत्तिएका छन्। त्यस्तो परिस्थिति सृजना हुन सक्छ या सक्दैन?
त्यस्तो परिस्थिति सिर्जना हुन नदिनलाई नै एउटा मजबुत राजनैतिक दल चाहिन्छ। त्यो राजनैतिक दल निर्वाचनमा गएर त्यसले बहुमत ल्याउनुपर्छ। आज प्रत्येक नेपालीको कर्तव्य त्यो हो। मुलुक सिरिया बन्ने भयो भनेर त्रास सिर्जना गरेर हुँदैन। अब मुलुकलाई सिरिया बन्न दिन हुँदैन। मुलुकलाई हामीले बचाउनुपर्छ। मुलुकलाई स्थायी सरकार चाहिन्छ। सरकार बनाउन नसक्ने संसदको प्रयोजन छैन। एक मना सरकार बन्ने, नागरिकको हितमा काम गर्ने त्यस्तो सरकार चाहिए। यिनै भ्रष्टहरूलाई, यिनै यो अहिलेसम्म मुलुकलाई बर्बादीको यो सङ्घारमा पुर्याउनेहरूलाई निर्वाचनकै माध्यमद्वारा पराजित गर्नुपर्छ। अर्थात् मत नै अब हाम्रो क्रान्ति हो। Election is revolution. निर्वाचनलाई नै क्रान्ति बनाउनु पर्छ र यी सबैलाई पराजित गर्नुपर्छ भन्ने कुरा चाहिँ आम नागरिकले बोल्न थाल्यो। आम नागरिकमा त्यो विचार स्थापित हुन थाल्यो भने यो मुलुक सही दिशामा जान्छ र निकास पाउँछ। दल बिनाको विकास हुँदैन, दल बिनाको राजनीति हुँदैन। मुलुकको समस्या राजनीतिमा छ। राजनीतिक समस्याको सम्बोधन दलले मात्रै गर्न सक्छ, डेमोक्रेटिक प्रोसेसले मात्रै गर्न सक्छ। मलाई नेता चाहियो भनेर एउटा व्यक्ति आएर समस्याको समाधान हुँदैन, एउटा स्वतन्त्र मान्छे आएर हुँदैन। सङ्गठित रूपमा राजनीतिक विचार, सही राजनीतिक विचार बोकेको, सही राजनीतिक दृष्टिकोण बोकेको, सही कार्यक्रम बोकेको निष्कलङ्कित व्यक्तिहरू टिमबाट इलेक्सनमा गएर बहुमत ल्याउन सक्यो, त्यसले मुलुकलाई एउटा डिरेक्सन दिन्छ।
यहाँले भने जस्तो मान्छे छैन मुलुकमा, सबै पार्टीका कार्यकर्ता छन्, जो बुद्धिजीवी छन् उनीहरू डराउँछन्, उनीहरू हिम्मतै गर्दैनन्।
जसले गर्दैन उनीहरू पछाडि पर्छन्। हिम्मत गर्ने रहेछन्, हामीले हिम्मत गरेका छौँ। ठुलो टिम आउँदैछ, हिम्मत गरिरहेको।
भनेपछि पार्टी खोल्दै हुनुहुन्छ तपाईँहरू?
हामी छिट्टै नै राजनीतिक दललाई निष्कर्षमा पुर्याउँदैछौँ। हामी पार्टी खोल्ने प्रक्रिया सुरु गरेका छौँ।
हजुर
तर हामी 122वटा दलमा 123वटा बनाउन चाहँदैनौँ। हामी भइरहेका विभिन्न दलहरूलाई एक ठाउँमा ल्याएर एकीकरण गरेर 122लाई सके 110मा, सके 100मा, सके त 50मा। अब हामीले मात्रै त्यो गर्न नसकौँला, तर कम्तीमा पनि हामी केही न केही दलहरू मिलेर मात्रै हामी पार्टी निर्माण गर्छौँ।
हजुर। कस्तो पार्टी बनाउँदै हुनुहुन्छ तपाईँहरू? नेपाली जनताले खोजे जस्तै नेपाली माटोको माया गर्ने पार्टी बनाउन सक्नुहुन्छ तपाईँहरू?
बनाउन सक्नुपर्छ। बनाउन सकेन भने यो मुलुक चाहिँ क्राइसिसमा जान्छ। त्यसैले अहिले बनाउन सक्नुहुन्छ भने बनाउनु पर्छ भन्ने भाष्य निर्माण गर्नुपर्छ। देशभक्ति, लोकतन्त्र, प्रगतिशीलता र ब्यालेन्स फरेन पोलिसी, यी चारवटा खम्बामा टेकेको राजनीति चाहिन्छ। त्यो राजनीति भनेको के हो भने नागरिकलाई सक्षम नागरिक बनाउने, नागरिकको जीवन गुणस्तरीय बनाउने। सक्षम नागरिक र गुणस्तरीय जीवन नै अबको राजनीतिको उद्देश्य हो। Capable citizen, quality life of the citizen, यी दुईटा उद्देश्य राखेर गरिने राजनीति नै अबको मुलुकको राजनीति हो। हामी त्यो राजनीति गर्नका लागि एउटा टिम बनाउने प्रक्रियामा छौँ। टिम बनिराखेको छ, एउटा राम्रो टिम बन्दैछ। मैले 23 गतेको घटनालाई क्राइम एगेन्स्ट ह्युम्यानिटी भनेको छु, मानवता विरोधी अपराध। 24 गतेको घटना चाहिँ राजद्रोह, राज्य विरुद्धको अपराध हो। त यस्ता मुख्य व्यक्तिहरूलाई तपाईँ सबै आन्दोलनकारीलाई फसाउनतिर सरकार लाग्यो भने त्यो गलत हुन्छ। तर जो मुख्य व्यक्तिहरू जसले आगो लगाइराखेका छन्, जसले यसको षड्यन्त्र गरेका छन्, ती व्यक्तिहरूलाई कानुनको दायरामा नल्याउने हो भने त्यसले चाहिँ इम्प्युनिटी सिर्जना गर्दछ या ललेसनेस सिर्जना गर्दछ। छोटकरीमा भन्दा जेनजी विजेता हो। जेनजीको कुनै एउटा व्यक्ति होइन, त्यो सिङ्गो समूह, त्यो सिङ्गो एज ग्रुप, जेनजी जसलाई हामी भन्छौँ, या आम नागरिकले सपोर्ट गरेको जेनजी। जेनजी र राज्य सत्ताको बिचमा पहिला सम्झौता हुनुपर्थ्यो, जसरी माओवादी आउँदाखेरि सम्झौता गरेर आयो। त्यो राजनीतिक सम्झौताका जगमा टेकेर संविधान संशोधन गर्नुपर्थ्यो, किनकि राजनीतिक दलहरू त्यो बेला पराजित अवस्थामा थिए, आर्मीको नियन्त्रणमा थिए, उनीहरू संविधान संशोधन गर्न नाइ भन्न सक्ने अवस्थामा थिएनन्। त्यसैले मैले त्यही बेला भनेको थिएँ कि जब तपाईँ जेनजीको आन्दोलनलाई वैधता दिनुहुन्न, दुईटा पक्षको बिचमा सम्झौता गर्नुहुन्न, एउटा राजनीतिक दस्तावेज बनाउनुहुन्न, त्यहीँबाट जेनजीको आन्दोलनलाई साबोटेज गर्ने प्रयास भयो। र सुशीलाजी र जसले नेगोसिएसन गरे उनीहरूले यो कुरा उठाउँदै उठाएनन्। दोस्रो, उहाँहरू कहाँ लाग्नुभयो? संसद विघटनतिर लाग्नुभयो। संसद विघटन गरेपछि त समस्या त संविधानमा थियो नि, तपाईँ संविधानको संशोधन गर्न सक्नुहुन्न। संविधान संशोधन नभएपछि जेनजीको माग त पुरा हुँदैन। तपाईँले संसद विघटनको एजेन्डा उठाउन साथ जेनजीको मागलाई साबोटेज गर्नुभयो, धोका दिनुभयो। सुशीलाजी र उहाँको सरकार, सिङ्गो सरकार, अब सुशीलाजीको नियुक्ति नै असंवैधानिक भएपछि त्यो सरकारमा जो मान्छे गइरहेछ, असंवैधानिक सरकारमा जाने मान्छे त कति पावरको त्यो भोको रहेछ, ऊ मुलुकप्रति चिन्तित छैन, संविधानप्रति निष्ठा छैन, रुल अफ लप्रति निष्ठा छैन, उसलाई पावरमा जान पाए पुग्छ। तर ती मान्छेहरू उदाङ्ग भए। आज राम्रो कुरा चाहिँ त्यो भयो, यी कस्ता मान्छे रहेछन् भन्ने कुरा उदाङ्ग भयो।
पद लोलुप रहेछन् सबै,
क्लियर छ नि, किनकि सुशीलाजीको प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक छ भनेपछि त्यो असंवैधानिक सरकारमा जाने भने कस्तो मान्छे जान्छ? अनि अनिल कुमार सिन्हा जो सर्वोच्च अदालतका न्यायाधीश हुन्, उनी राम्रो न्यायाधीश थिए, उनी जस्तो मान्छे पनि गए।
हजुर।
संविधानप्रति त सुशीलाजीको, अनिलजीको त कुनै निष्ठा नै रहेन रहेछ। सरकारमा बस्ने अरू व्यक्तिको पनि संविधानप्रति त ओठे भक्ति मात्रै रहेछ। यो संवैधानिक जुन क्राइसिस छ अहिले मुलुकमा, त्यो संवैधानिक क्राइसिसलाई संविधान संशोधन गरेर सम्बोधन गरेर जेनजीको मागलाई पुरा गर्न सकिन्थ्यो। त्यो बाटोमा मुलुकलाई लगिएन र जसले नेगोसिएसन गरे त्यो दौरानमा 25 गतेदेखि अथवा 24 गते रातिदेखि 27 गते बेलुकासम्म सुशीलाजीको सरकार गठन नभएसम्म नेगोसिएटरहरूले जेनजी मुभमेन्टलाई धोका दिए।
हजुर।
तर अहिलेको प्रश्न के हो भने जेनजीका दुई तीनवटा मागहरू, एउटा भ्रष्टाचारको अन्त्य, अर्को सुशासन।
हो,
23 गतेको घटना र 24 गतेको घटना पछाडि दोषीहरूमाथिको कारबाही, अब भ्रष्टहरूमाथिको कारबाही पनि सुरु भएको छैन, सुशासनको कुनै काम पनि भएको छैन, जति मानिसहरू सरकारमा छन् सब विवादास्पद आछन्।
छैन,
र 23 गते जुन कलिला विद्यार्थीहरूमाथि गोली हानेर मार्ने काम भयो, 75 जनाको शहादत भइसकेको अवस्था छ। त्यो 23 गतेको घटना गर्ने व्यक्तिहरू, त्यो प्रधानमन्त्री हुन्, त्यो गृहमन्त्री हुन्, आइजिपी हुन्, सिडिओ हुन्, जो जो व्यक्ति संलग्न छन्, आदेश दिने, आदेश पालना गर्न लगाउने र त्यसका मुख्य जिम्मेवार यी व्यक्तिहरूमाथि त तत्कालै समातेर फौजदारी अपराध मुद्दा चलाइनु पर्दथ्यो।
पालना गर्ने,
तर सरकारले त त्यो गरेन। बरु गृह मन्त्रालयले के विज्ञप्ति निकाल्यो, हामी 23 गतेको घटनाको पनि कारवाही गर्दैनौँ, 24 को पनि गर्दैनौँ। यो भनेको चाहिँ ललेसनेस।
पार्टी खोल्ने कुरा गर्दै हुनुहुन्छ।
कुलमानजीसँग हामी सँगै जान सक्दैनौँ, किनकि कुलमानजी एमसिसीको नायकी हो, नेपालको वाटर रिसोर्सेस इन्डियालाई बुझाउने मान्छे हो र कुलमानजीबाट भोलि हाम्रो सरकार आयो भने भ्रष्टाचारको छानबिन कुलमानजीबाट हुन्छ।
जनताले भगवान भनिराखेका छन्, तपाईँ उहाँबाट छानबिन गर्ने भन्नुहुन्छ।
जनताले के भन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, किनकि जनता कहिलेकाहीँ भ्रमित हुन्छ, मिडियाले भ्रम छरिरहेको हुन्छ। तपाईँहरू जस्ता मिडियाले सत्य कुरा बाहिर ल्याउने आँट गर्नुपर्छ। त्यसले कुलमानजीसँग हाम्रो पार्टी सँगै जाँदैन, उहाँले बनाउनु होला, हामी कम्पिट गरौँला, उहाँले जित्नुभयो जित्नु होला, हामीले जित्यौँ जित्नु होला, त्यो फरक पाटो हो। उहाँको पनि पोलिटिकल पार्टी बनाउने राइट हो, हाम्रो पनि राइट हो। तर यति कुरा चाहिँ पक्का, हामी कुलमानजीसँग सँगै जान सक्दैनौँ।
बालेनहरू आउँछन् तपाईँको पार्टीमा?
बालेन आउँछन् आउँदैन, हामीलाई बालेनसँगको कुनै सरोकारै छैन, हामी नेगोसिएसन गर्दैनौँ बालेनसँग।
कुराकानी, नेगोसिएसन, छलफल केही भएको छैन।
किन बालेनको विषयमा अहिले जुन एउटा नकारात्मक कुरा आयो बजारमा, त्यसले हामीलाई अलिकति संदिग्ध बनाएको छ। यदि बालेन जिम्मेवार छन् भने हाम्रो जस्तो पार्टीलाई उनले समर्थन गर्नुपर्छ, हाम्रो भनाइ त्यो। कि त उनले पार्टी आफै निर्माण गर्ने त्यो अग्रसरता देखाउनु पर्यो, त्यो बेला पिपलले सोच्लान् हिजोको इमेज भएको बालेन अब अहिले छैनन्। तर म कसैलाई यहाँ कसैको आलोचना गर्ने, कसैलाई गाली गर्ने भन्दा पनि आज मुलुक क्राइसिसमा छ,
हजुर, त्यसबाट निकाल्नलाई तपाईँहरू सबै जनताले आश गरेका व्यक्ति एक ठाउँमा आउनु पर्यो भन्ने मात्रै हेर्नुहोस् है आशय
आउनुपर्छ, त्यति हो हाम्रो मुख्य कुरा, त्यति हो। कसैलाई बोकेर ल्याउन सकिँदैन, रिक्वेस्ट गर्न सकिने हो।
हो।
हामी यो 10-15 दिनदेखि हामी निरन्तर छलफलमा छौँ, निरन्तर नेगोसिएसनमा छौँ। पुस्ताको समर्थन रहन्छ, हामीसँग जेनजीहरू छन्। जेनजी बिनाको त कुनै पनि पोलिटिकल प्रोसेस नै हुन सक्दैन अहिले। जेनजीको सहभागिता जरुरी छ, किनकि जेनजीमाथि अहिले दायित्व के छ भने तपाईँले यत्रो आन्दोलन गर्नुभयो, यत्रो ध्वंस विध्वंस भयो, यत्रो राजनीतिक संरचनामा अब परिवर्तन गर्नुपर्ने छ, तपाईँ अब राजनीतिबाट भाग्न हुँदैन, तपाईँले राजनीतिक निकास दिनुपर्छ। जेनजी आफै एउटा पोलिटिकल भिजन लिएर पोलिटिकल पार्टी गठन गरेर त्यसलाई निकास दिने त्यो क्षमता, त्यो ल्याकत, त्यो पेसेन्स कतिको छ मलाई थाहा छैन, किनकि जेनजी भनेको करियर बनाउने अवस्थाको व्यक्ति हो। त्यसले आफैले उनीहरूले पार्टी खोल्नुभन्दा उनीहरूले जुन राम्रो लाग्छ, हाम्रैमा आउनुपर्छ भन्ने होइन, हामी राम्रो लाग्यौँ हामीमा आए हुन्छ। तर जेनजी हामी सबै मिलेर एउटा राजनीतिक दल निर्माण गरेर हामी अगाडि बढ्नु पर्दछ, त्यसले मात्रै मुलुकको निकास हुन्छ।
यदि छिमेकीहरूको सदा सहायता भएन भने नेपालमा पार्टी जतिवटा खोले पनि, जसले खोले पनि अर्थ र औचित्य रहन्न।
यो यो यो
छिमेकीले समेत विश्वास गर्ने किसिमको पार्टी बनाउन सकिन्छ।
जुन भाष्य छ नि, विदेशी छिमेकीले पत्याउनुपर्छ भन्ने यो भाष्य एकदम गलत हो। राजनीति पिपुल आफैले गर्ने हो, पिपुलले बनाउने हो। ए भारतले के भन्ला, चिनले के भन्ला, अमेरिकाले के भन्ला भन्यो भने त्यो राजनीति राजनीति नै होइन, त्यो दलाली हो। त्यसैले हाम्रो राजनीति भनेको बिल्कुल नागरिकसँगको, नागरिकै शक्तिमा आधारित, कुनै विदेशी शक्तिले हाम्रो राजनीतिमा हस्तक्षेप गर्दैन। तर हामी हाम्रा प्रत्येक मित्र राष्ट्रहरूसँग सुमधुर सौहार्द, हाम्रो राष्ट्रिय स्वार्थ हामीले बचाउने गरी, उनीहरूको राष्ट्रिय स्वार्थमा अहित नगर्ने गरी हामी, त्यसैले त हामीले भन्यौँ ब्यालेन्स फरेन पोलिसी। पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भनेर मर्जी भयो। हामी त्यसलाई के भन्छौँ भने त्यो तरुल बढेर यति ठुलो भयो 300 वर्षमा कि चीन र भारत दुईटालाई जोड्ने पुल बन्यो। त्यो जुन पुलबाट यी दुईटा देशको बिचमा कनेक्सन हुन्छ, उनीहरूको व्यापार हुन्छ, उनीहरूको त्यो व्यापारले, उनीहरूको यो ट्रेडले, त्यसको रिपल इफेक्टले पनि, त्यसको प्रभावले पनि हामीलाई धेरै ठुलो समृद्धिको मार्ग खोल्छ।
हजुर
त्यसले हामी गाली गलौजको राजनीति होइन, छिमेकीहरूप्रति अविश्वासको राजनीति होइन, तर हाम्रो राजनीतिमा छिमेकीको हस्तक्षेप बिनाको आफ्नै मौलिकतामा आधारित राजनीति, तर छिमेकीहरूसँग सौहार्द, फरेन रिलेसनमा सौहार्द, आन्तरिक मामलामा नो इन्टरभेन्सन। अहिले मुलुकमा पुराना दललाई नै ल्याउनुपर्छ भनेर पिपुलले सोच्यो भने मुलुक बर्बाद हुन्छ। त्यसले पिपुललाई सचेत बनाउन 24 घन्टामा यत्रो जेनजी आन्दोलन हुन्छ भने 4 महिना पर्याप्त टाइम हो। 4 महिना पिपुललाई कन्भिन्स गर्न सकिन्छ। अब 4 महिना 21 दिन बाँकी छ, 20 दिन बाँकी छ।
हजुर।
हामीलाई लाग्छ पर्याप्त समय हो। मुलुकभरि सङ्गठन नबन्ला, हाम्रा क्यान्डिडेटहरू हुन्छन्, हामीलाई साथ समर्थन दिने व्यक्तिहरू हुन्छन् र मुख्य हाम्रो मास बेस्ड पार्टी हो, क्याडर बेस्ड पार्टी होइन। त्यसैले पिपुललाई हामीले कन्भिन्स गर्न सक्यौँ यो मुलुक बचाउनु पर्दछ, यो ठुला दलको अहिलेसम्मको व्यथिति र विकृतिबाट मुलुकलाई निकाल्नका लागि यिनीहरूको अस्तित्व छ तर औचित्यता सिद्धियो भन्ने कुरा इलेक्सनबाटै पुष्टि गर्नुपर्दछ भन्ने कुरा कन्भिन्स गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो दलले मुलुकलाई एउटा डिरेक्सन दिनमा महत्त्वपूर्ण भूमिका खेल्छ। नेपालमा बस्ने नेपाली नागरिकको भोट जति महत्त्वपूर्ण छ, विदेशमा बसेका नेपालीको पनि त्यति नै महत्त्वपूर्ण छ। रेमिटेन्स चाहिँ उनीहरूको ल्याउने र मुलुक बचाउने अनि भोट हाल्न चाहिँ नदिने भन्ने त्योभन्दा अन्याय के हुनसक्छ? विदेशमा बस्ने नेपाली नागरिकले पनि भोट हाल्न पाउनुपर्छ, स्वदेशै बस्नेले पनि इलेक्ट्रोनिक माध्यमबाट भोट हाल्न पाइन्छ नि त। त्यो भने सधैँ सबै लाइनमै लाग्नुपर्छ भन्ने छैन नि, यसले कस्ट इफेक्टिभ पनि हुन्छ, त्यो मेकानिजममा जानुपर्छ।
छैन। हो। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
अब यो राजनीतिक दल र नेताहरूको सत्यानाशै हुने गरी जेनजीहरूले जुन ढङ्गबाट विद्रोह गरे, यो विद्रोह पछिको नेपाल कता जाँदैछ? किनकि संवैधानिक सङ्कट आउन सक्छ, आम नागरिकले चिन्ता व्यक्त गरेका छन्। तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ, जेनजी विद्रोह पछिको नेपाल कस्तो हुँदैछ बताइदिनुहोस् न।
यो वास्तवमा धेरै ठुलो प्रश्न हो। जेनजी विद्रोह पछाडि नेपाल कस्तो हुँदैछ, अहिले हामी सबैले आन्सर गर्नुपर्ने प्रश्नै यही हो। यसका दुई तिनवटा पाटोबाट हेर्नुपर्छ। एउटा पाटो चाहिँ सुशीलाजीको जुन सरकार बन्यो त्यो सरकार चाहिँ संविधान सम्मत छैन, किनकि धारा 76 अन्तर्गतको सरकार होइन र संसदको जुन विघटन भएको छ त्यो धारा 76 को प्रधानमन्त्रीले मात्रै गर्न सक्छ, त्योभन्दा बाहिरबाट संसद विघटन हुँदैन।
हजुर।
यस्ता संवैधानिक जटिलताहरू त्यहाँनिर उठेका छन्।
हजुर।
तर जेनजी विद्रोहले मुलुकमा जुन ओलीजीको सरकार थियो त्यो सरकार समाप्त भयो, पार्लियामेन्ट एक किसिमले काम गर्न नसक्ने अवस्थामा पुग्यो, न्यायपालिका ध्वस्त भयो।
हो।
यी आगजनी र तोडफोडका घटनाहरू, एकदमै यी हिंसात्मक घटनाहरू जतिसुकै भर्त्सना गरे पनि पुग्दैन। तर त्यसले दिएको मेसेज के हो भने नेपालको राजनीतिक दलहरू र नेताहरूले मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याएका रहेछन् भन्ने कुरा चाहिँ जेनजी आन्दोलनले प्रष्ट पार्यो। अर्थात् हिजोसम्म हामी जुन दल जुन नेताले यो मुलुक बनाउलान् भनेर विश्वास गर्थ्यौँ, ती नेता र ती दल चाहिँ यो मुलुकलाई बर्बाद बनाउने कारण रहेछन् या कारक तत्त्व रहेछन् भन्ने कुरा प्रष्ट भयो।
हजुर। तर सिंहदरबार र न्यायालयहरू पनि आन्दोलनकारीको निशानामा बन्नुले अब जिरोबाटै गर्नुपर्छ, नेपालको न्यायिक संरचना पनि फेरि गर्नुपर्छ, नयाँ पुनर्संरचना गर्नुपर्छ। यसले पनि जनतालाई न्याय दिएन, प्रहरीले जनतालाई न्याय दिएन, कुनै पनि संरचनाले जनताको पक्षमा काम गरेन भन्ने सङ्केत गरेन र डाक्टर साहब?
गर्यो नि। त्यसैले त हामी एउटा सिङ्गो ट्रान्सफर्मेसनको ठाउँमा पुग्यौँ। मुलुकलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने, हाम्रा संस्थाहरूको इन्टिग्रिटीमा चेन्ज ल्याउनु पर्ने, त्यसलाई मजबुत बनाउनु पर्ने, सिङ्गो राज्यलाई एक किसिमले हामीले सुधार गर्नुपर्ने, त्यसमा भएका सम्पूर्ण विकृतिहरू हटाउनु पर्ने एउटा ठुलो डिमान्ड चाहिँ जेनजी आन्दोलनले खडा गर्यो।
हजुर।
भने मैले भन्न खोजेको के हो भने एकातिर जेनजी आन्दोलनले राजनीतिक दल, नेता, त्यसको मुलुकलाई नेतृत्व गर्ने व्यक्तिहरू कस्ता रहेछन् भन्ने प्रश्न पारिदियो, तर अर्कोतिर सँगसँगै एउटा ठुलो दायित्व पनि सिर्जना गर्यो।
पर्यो।
त्यो दायित्व चाहिँ के हो भने सम्पूर्ण हाम्रा संरचनाहरू ध्वस्त भएका छन्, तिनीहरूको निर्माण गर्नुपर्नेछ। ती संरचनाहरूमाथि नागरिकको विश्वास भएन भन्ने कुरा देखिएको छ। त्यसको संरचनागतदेखि लिएर त्यसको इन्टिग्रिटी लगायतका त्यसका काम गर्ने शैली, तौर तरिका सम्पूर्ण कुरामा परिवर्तन ल्याउनु पर्नेछ। सँगसँगै मुलुकलाई राजनीतिक स्थायित्व दिनुपर्नेछ।
हो।
अब हिजोका नेता र ठुला दल अस्तित्वमा त छन्, तर उनीहरूको औचित्यता समाप्त भयो भनेर जेनजी आन्दोलनले भन्यो। जेनजी आन्दोलनको राजनीतिक सन्देश भनेकै हिजो तिमी जो जो सत्तामा बसेर शासन गर्यौ तिमीहरू सबैले कुशासन गर्यौ, मुलुकलाई भ्रष्ट बनायौ, व्यथितिको शिकार बनायौ, तिमीहरूले लुटतन्त्रलाई संस्थागत गर्यौ।
हो।
त्यसैले अब तिमीहरूको औचित्यता, राजनीतिक औचित्यता समाप्त भयो।
सकियो।
त्यो राजनीतिक औचित्य समाप्त भइसकेपछि त्यसको ठाउँमा मुलुकलाई राजनीतिक निकास दिन त राजनीतिक दलै आउनु पर्यो, किन समस्या राजनीतिक भएपछि त्यसको समाधान पनि राजनीतिक नै हुन्छ।
पर्यो।
त्यसले जेनजी आन्दोलनले एउटा ठुलो दायित्व, त्यो जेनजीहरूमाथिको पनि दायित्व, आम नागरिकहरूमाथिको दायित्व, अब कस्तो राजनीतिक दल आउने र मुलुकलाई निकास दिने भन्ने एउटा गम्भीर प्रश्न, जिम्मेवारी सिर्जना गर्यो।
हो। ल, त्यसमा म आउँछु। अब जेनजीको रगतको जगमा बनेको अहिलेको सरकारले जेनजीहरूको माग पुरा गर्ला जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन डाक्टर साहब?
जेनजीहरूको माग पुरा गरेन, यो कुरा त मैले 26 गते नै बोलेको थिएँ कि जब सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन लाग्यो र संसद विघटन गर्न लाग्यो, मैले त्यही बेला भनेको थिएँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश या न्यायाधीश भएको व्यक्ति यो संविधानभित्रबाट प्रधानमन्त्री बन्न सक्दैन।
हजुर।
कि हामी संविधान मान्दैनौँ भनेर संविधान खारेज गर्नु पर्यो, त्यसले त्यसका अर्कै राम्रा नराम्रा पक्षहरू होलान्, तर संविधानभित्रबाट गर्ने हो भने सुशीलाजी प्रधानमन्त्री बन्न सक्नुहुन्न पहिलो, किनभने त्यो नै असंवैधानिक काम थियो।
तर बन्नुभयो।
प्रत्येक परिवर्तन पछाडि कानुनको शासनलाई स्थापित गर्ने, संवैधानिक संरचनालाई मजबुत बनाउने काम गर्नुपर्छ, रुल अफ ललाई स्ट्रेन्थेन गर्नुपर्छ। तर हाम्रो परिवर्तनै कस्तो भयो, संविधान र रुल अफ ललाई भत्काउने गरी भयो। त्यसको एउटा कम्प्लेक्स नेचर त्यहाँ छ। अब सुशीलाजी आइसके पछाडि म यसमा धेरै नजाउँ, सुशीलाजी असंवैधानिक हुनुहुन्छ भनेर आज पनि थुप्रै रिटहरू 14-15 रिट परेका रहेछन् होइन, त्यसको छुट्टै समीक्षा होला।
परे परे हजुर।
तर त्यसको अर्को पाटो चाहिँ के हो भन्दाखेरि जेनजी आन्दोलन त मुलुकको राजनैतिक इतिहासमा छोटो समयमा भएको यस किसिमको परिवर्तन उदाहरणीय हो। यो यस्तो कहिले पनि भएको थिएन।
हजुर।
जेनजीले त जितेको हो नि, विजेता हो नि त,
हो, न भूतो न भविष्यति होइन, 24 घन्टा नबित्दै उथल पुथल भयो।
हो भयो। छोटकरीमा भन्दा जेनजी विजेता हो।
हो
जेनजीको कुनै एउटा व्यक्ति होइन, त्यो सिङ्गो समूह, त्यो सिङ्गो एज ग्रुप, जेनजी जसलाई हामी भन्छौँ, या आम नागरिकले सपोर्ट गरेको जेनजी चाहिँ जेनजी र राज्य सत्ताको बिचमा पहिला सम्झौता हुनुपर्थ्यो, जसरी माओवादी आउँदाखेरि सम्झौता गरेर आयो होइन, त्यो राजनीतिक सम्झौताका जगमा टेकेर संविधान संशोधन गर्नुपर्थ्यो।
हो। हो
किनकि राजनीतिक दलहरू त्यो बेला पराजित अवस्थामा थिए, आर्मीको नियन्त्रणमा थिए, उनीहरू संविधान संशोधन गर्न नाइ भन्न सक्ने अवस्थामा थिएनन्।
हो, थिएन।
त्यसैले मैले त्यही बेला भनेको थिएँ कि जब तपाईँ जेनजीको आन्दोलनलाई वैधता दिनुहुन्न, दुईटा पक्षको बिचमा सम्झौता गर्नुहुन्न, एउटा राजनीतिक दस्तावेज बनाउनुहुन्न, त्यहीँबाट जेनजीको आन्दोलनलाई साबोटेज गर्ने प्रयास भयो। र सुशीलाजी र जसले नेगोसिएसन गरे उनीहरूले यो कुरा उठाउँदै उठाएनन्। दोस्रो, उहाँहरू कहाँ लाग्नुभयो? संसद विघटनतिर लाग्नुभयो। संसद विघटन गरेपछि त समस्या त संविधानमा थियो नि, तपाईँ संविधानको संशोधन गर्न सक्नुहुन्न।
हो।
संविधान संशोधन नभएपछि जेनजीको माग त पुरा हुँदैन।
पुरा हुँदैन।
तपाईँले संसद विघटनको एजेन्डा उठाउन साथ जेनजीको मागलाई साबोटेज गर्नुभयो, धोका दिनुभयो।
हो।
त्यसले सुशीलाजी र उहाँको सरकार, सिङ्गो सरकार, अब सुशीलाजीको नियुक्ति नै असंवैधानिक भएपछि त्यो सरकारमा जो मान्छे गइरहेछ, असंवैधानिक सरकारमा जाने मान्छे त कति पावरको त्यो भोको रहेछ, ऊ मुलुकप्रति चिन्तित छैन, संविधानप्रति निष्ठा छैन, रुल अफ लप्रति निष्ठा छैन, उसलाई पावरमा जान पाए पुग्छ। तर ती मान्छेहरू उदाङ्ग भए। आज राम्रो कुरा चाहिँ त्यो भयो, यी कस्ता मान्छे रहेछन् भन्ने कुरा उदाङ्ग भयो।
पद लोलुप रहेछन् सबै।
त्यो त क्लियर छ नि, किनकि सुशीलाजीको प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक छ भनेपछि त्यो असंवैधानिक सरकारमा जाने भने कस्तो मान्छे जान्छ? अनि अनिल कुमार सिन्हा जो सर्वोच्च अदालतका न्यायाधीश हुन्, उनी राम्रो न्यायाधीश थिए, उनी जस्तो मान्छे पनि गए।
हजुर।
मान्छे त संविधानप्रति त सुशीलाजीको अनिलजीको त कुनै निष्ठा नै रहेन रहेछ। सरकारमा बस्ने अरू व्यक्तिको पनि संविधानप्रति त ओठे भक्ति मात्रै रहेछ। त्यसले यो संवैधानिक जुन क्राइसिस छ अहिले मुलुकमा, त्यो संवैधानिक क्राइसिसलाई संविधान संशोधन गरेर सम्बोधन गरेर जेनजीको मागलाई पुरा गर्न सकिन्थ्यो।
हजुर।
त्यो बाटोमा मुलुकलाई लगिएन र जसले नेगोसिएसन गरे त्यो दौरानमा 25 गतेदेखि अथवा 24 गते रातिदेखि 27 गते बेलुकासम्म सुशीलाजीको सरकार गठन नभएसम्म ती नेगोसिएटरहरूले जेनजी मुभमेन्टलाई धोका दिए।
हजुर।
यो विषयमा मैले यति नै मात्रै राखेँ।
यहाँले यसो भन्दै गर्दा यत्रो जेनजी विद्रोहको जगबाट बनेको सरकार, त्यो सरकारले जनताका अब अपेक्षाहरू पुरा गर्दैछन्, जनताले आश गरेका छन्, जेनजीहरू निराश भएको छैनन् आजको दिनमा। यसो भन्दै गर्दा यहाँमाथि त गम्भीर आरोप लाग्न सक्छ, किनकि अदालतमा रिट दायर भएको छ, अदालतले घोषणा गर्नुपर्ने कुरा, अदालतले फैसला गर्नुपर्ने कुरा एकजना वरिष्ठ अधिवक्ताले भनिदिँदैछ यो असंवैधानिक सरकार भनेर।
अनि त्यो चाहिँ अब यो त हामीले बुझेको संविधान, हामीले बुझेको सिस्टमको कुरा हामीले गर्ने हौँ।
हजुर।
अदालतमा सबजुडिस भइसके पछाडि अझै दर्ता भएको छैन, भोलि मात्रै दर्ता होलान्।
दर्ता भइसके पछाडि अदालतको प्रक्रियामा गइसकेपछि त्यो अदालतले बोल्ने कुरा हो, होइन?
हजुर।
तर अहिलेको प्रश्न के हो भने जेन्जीका दुई तीनवटा मागहरू, एउटा भ्रष्टाचारको अन्त्य, अर्को सुशासन, र 23 गतेको घटना र 24 गतेको घटना पछाडि दोषीहरूमाथिको कारबाही, होइन?
हो। हो।
अब भ्रष्टहरूमाथिको कारबाही पनि सुरु भएको छैन,
छैन।
सुशासनको कुनै काम पनि भएको छैन, जति मानिसहरू सरकारमा छन् सब विवादास्पद आछन्। र 23 गते जुन कलिला विद्यार्थीहरूमाथि गोली हानेर मार्ने काम भयो, 75 जनाको शहादत भइसकेको अवस्था छ।
हो।
त्यो 23 गतेको घटना गर्ने व्यक्तिहरू, त्यो प्रधानमन्त्री हुन्, त्यो गृहमन्त्री हुन्, आइजिपी हुन्, सिडिओ हुन्, जो जो व्यक्ति संलग्न छन्, आदेश दिने, आदेश पालना गर्न लगाउने र त्यसका मुख्य जिम्मेवार यी व्यक्तिहरूमाथि त तत्कालै समातेर फौजदारी अपराध मुद्दा चलाइनु पर्दथ्यो।
पालना गर्ने।
तर सरकारले त त्यो गरेन। बरु गृह मन्त्रालयले के विज्ञप्ति निकाल्यो, हामी 23 गतेको घटनाको पनि कारवाही गर्दैनौँ, 24को पनि गर्दैनौँ। यो भनेको चाहिँ ललेसनेस, कानुन छैन, हामी केही गर्न सक्दैनौँ भने निरीहता।
आयोग बनेको छ, आयोगले प्रतिवेदन बुझाउँछ, त्यसपछि मात्रै कारबाही प्रक्रिया प्रारम्भ हुन्छ। सरकारको आशय यस्तो छ डाक्टर साहब।
यो आयोगले पनि प्रश्न भन्यो नि, यो आयोगले दिने प्रतिवेदनले फौजदारी मुद्दा चल्नुपर्छ चल्नु पर्दैन भन्ने कुरा निर्कुल हुँदैन। हाम्रो फौजदारी कानुनी प्रणाली एक्जिस्ट गर्छ, त्यसले अपराध गरेका व्यक्तिहरूमाथि जाहेरी लिने, अनुसन्धान गर्ने, मुद्दा चलाउने छुट्टै प्रक्रिया छ, त्यो आयोगसँग सम्बन्धित नै छैन। त्यसले गौरीबहादुर कार्कीको आयोगले नै बोल्यो नि कि फौजदारी मुद्दा चलाउने कुरा चाहिँ हाम्रो आयोगसँग सम्बन्धित छैन, तपाईँहरू गर्न सक्नुहुन्छ भनेर बोलिसक्यो, तर सरकार गर्दैन।
हजुर।
अब त्यस्तै अर्को के छ भने 24 गतेको जुन एउटा आगजनी ध्वंस हिंसा भयो, त्यो पनि अपराध हो,
हो।
त्यसको पनि छानबिन गर्नुपर्छ, ती व्यक्तिहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। यदि हामीले यो काम गर्न सकेनौँ, मैले 23 गतेको घटनालाई क्राइम एगेन्स्ट ह्युम्यानिटी भनेको छु, मानवता विरोधी अपराध।
हजुर।
24 गतेको घटना चाहिँ राजद्रोह, राज्य विरुद्धको अपराध हो। त यस्ता मुख्य व्यक्तिहरूलाई तपाईँ सबै आन्दोलनकारीलाई फसाउनतिर सरकार लाग्यो भने त्यो गलत हुन्छ।
हजुर।
तर जो मुख्य व्यक्तिहरू जसले आगो लगाइराखेका छन्, जसले यसको षड्यन्त्र गरेका छन्, ती व्यक्तिहरूलाई कानुनको दायरामा नल्याउने हो भने त्यसले चाहिँ इम्प्युनिटी सिर्जना गर्दछ या ललेसनेस सिर्जना गर्दछ।
जुन 24 गतेको घटनामा, 23 गतेको घटनामा संलग्न भएका आदेश दिने, आदेश कार्यान्वयन गर्नेहरूलाई गिरफ्तार गर्न सकेन यहाँले भन्नुभयो भने पछाडि गृहमन्त्रीको त्यो क्षमतामाथि प्रश्न खडा भयो, गम्भीर प्रश्न चिन्ह खडा भयो होइन डाक्टर साहब?
मैले व्यक्तिगत रूपमा नभनौँ, जे गर्नु पर्थ्यो जेन्जीको मुभमेन्टका जुन मागहरू थिए त्यो पुरा गर्ने काममा सरकार चुक्यो। र सुशीलाजीले त बोलिदिनु भयो कि मेरो टिओआर भनेको खालि इलेक्सन गराउने मात्रै हो। त्यो भनेपछि त सरकार त पन्छिने काम गर्यो,
भनेपछि यो सरकारले जेन्जीलाई धोका दियो त्यसो भए।
धोका दियो। मैले त सुरुदेखि त्यही भनेको छु, मुलुकमा इलेक्सन नभएर यो सरकार इलेक्सनका लागि बनाएको होइन नि।
84को चुनाव 82मा सार्नलाई त पक्कै होइन जेन्जीले विद्रोह गरेका
मुलुकमा सरकार नभएर सुशीलाजीलाई ल्याइएको होइन नि।
होइन।
त्यो सरकार भ्रष्ट भयो, सरकारमा बसेकाहरूले भ्रष्टाचार गरे, व्यथिति गरे, लुटतन्त्र कायम गरे, उनीहरूलाई कारवाही गर्नु पर्यो भन्ने हो नि।
हो।
त्यो मागलाई यो सरकारले पुरा गर्दैन, किन यो सरकार चाहियो? त्यसले अहिले जेन्जीहरूको भनाइ पनि के हो भने यो सरकारले हाम्रा माग पुरा गर्नुपर्छ, गरेन भने हामी यो सरकारको विरुद्धमा पनि ओर्लिन्छौँ। अब यो चाहिँ घटनाहरूको यो परिवेशको विश्लेषण भयो।
हजुर।
तर मुख्य कुरा किन अब मुलुक कता जान्छ त्यो चाहिँ मुख्य कुरा हो।
हो, एकदमै
यो सरकार असंवैधानिक भए पनि निर्वाचन असंवैधानिक हुँदैन।
हुँदैन।
किन निर्वाचन भनेको चाहिँ प्रत्येक सार्वभौम सत्ता सम्पन्न नागरिकले आफ्नो मत दिएर आफ्नो प्रतिनिधि छानेर सरकार बनाउने कुरा हो। र डेमोक्रेसीमा इलेक्सनको विकल्प हुँदैन, निकास इलेक्सनबाटै दिनुपर्छ।
छैन।
तर अहिलेको इलेक्सनमा जेन्जीले भने जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि हुँदैन, राष्ट्रिय सभाको विघटन पनि हुँदैन, धेरै समस्याहरू छन्, खारेज हुँदैन।
हुँदैन। प्रदेश सभा पनि खारेज हुँदैन।
यी समस्याका बावजुद पनि एउटा स्थायी सरकार त चाहियो नि।
हो।
त्यसले अहिले चाहिँ हिजोकै किसिमले विभिन्न दलहरू इलेक्सनमा गएर छिन्नभिन्न भएर अलिअलि अलिअलि सिट ल्याएर संसदमा अस्थिर सरकार बनाउने कुरालाई रोक्नुपर्छ। यो आजको मुलुकको पहिलो जिम्मेवारी। जेन्जी मुभमेन्ट पछाडि अब मुलुकलाई स्थायी सरकार चाहिन्छ।
हो।
त्यो स्थायी सरकार दिनका लागि एउटा मजबुत राजनैतिक दल चाहिन्छ। त्यो मजबुत राजनैतिक दल भनेको चाहिँ विचारले मजबुत हुनु पर्यो। विचारले मजबुत भनेको के हो भने अहिलेका दलहरू त विचारविहीन भए, त्यही भएर यिनीहरू सिद्धि। कसैले राष्ट्रियताको राजनीति गरे, कसैले लोकतन्त्रको राजनीति गरे, कसैले कम्युनिस्ट भएर राजनीति गरे। तर यो मुलुकलाई चाहिएको चाहिँ के थियो भने देशभक्तिको राजनीति थियो, लोकतन्त्रको राजनीति थियो, प्रगतिशीलताको राजनीति थियो र सक्षम स्ट्राटेजिक र ब्यालेन्स फरेन पोलिसीको राजनीति थियो। यी चारटै कुरालाई एक ठाउँमा ल्याउने राजनीति कसैले पनि गरेन, त्यही भएर राजनीति यो हालतमा आइपुग्यो, मुलुक यो हालतमा आइपुग्यो।
गरेन। अब डाक्टर साहब मैले जोडेँ यहाँलाई, यो विद्रोह पछाडिको अहिलेको परिस्थिति हेर्ने हो भने आम जनमानसमा त्रास, व्यवसायीहरूमा निराशा, उनीहरू देश छोड्ने मनस्थितिमा, त्यो हुँदा देश अब सिरियाको बाटोमा अग्रसर भयो, वैदेशिक हस्तक्षेप बढ्यो भन्छन्, मानिसहरू आत्तिएका छन्। त्यस्तो परिस्थिति सृजना हुन सक्छ या सक्दैन?
त्यस्तो परिस्थिति सिर्जना हुन नदिनलाई नै एउटा मजबुत राजनैतिक दल चाहिन्छ। त्यो राजनैतिक दल निर्वाचनमा गएर त्यसले बहुमत ल्याउनुपर्छ। आज प्रत्येक नेपालीको कर्तव्य त्यो हो। मुलुक सिरिया बन्ने भयो भनेर त्रास सिर्जना गरेर हुँदैन। अब मुलुकलाई सिरिया बन्न दिन हुँदैन। मुलुकलाई हामीले बचाउनुपर्छ। मुलुकलाई स्थायी सरकार चाहिन्छ। सरकार बनाउन नसक्ने संसदको प्रयोजन छैन। त्यसैले एक मना सरकार बन्ने, नागरिकको हितमा काम गर्ने त्यस्तो सरकार चाहिए। यिनै भ्रष्टहरूलाई, यिनै यो अहिलेसम्म मुलुकलाई बर्बादीको यो सङ्घारमा पुर्याउनेहरूलाई निर्वाचनकै माध्यमद्वारा पराजित गर्नुपर्छ। अर्थात् मत नै अब हाम्रो क्रान्ति हो। Election is revolution. निर्वाचनलाई नै क्रान्ति बनाउनुपर्छ र यी सबैलाई पराजित गर्नुपर्छ भन्ने कुरा चाहिँ आम नागरिकले बोल्न थाल्यो, आम नागरिकमा त्यो विचार स्थापित हुन थाल्यो भने यो मुलुक सही दिशामा जान्छ र निकास पाउँछ।
तर यी पुराना राजनीतिक दलहरूको हरकतका कारण राजनीतिक कुरा विचारधारा सुन्दा नेपाली जनता इरिटेट हुन थालिसके। नेपाली जनतालाई राजनीतिक दल चाहिएको छैन, विकास चाहिएको छ। विकासमा अग्रगामी छलाङ मार्ने नेतृत्वको सरकार चाहिएको छ नेपाली जनतालाई।
दल बिनाको विकास हुँदैन, दल बिनाको राजनीति हुँदैन। मुलुकको समस्या राजनीतिमा छ। राजनीतिक समस्याको सम्बोधन दलले मात्रै गर्न सक्छ, डेमोक्रेटिक प्रोसेसले मात्रै गर्न सक्छ। मलाई नेता चाहियो भनेर एउटा व्यक्ति आएर समस्याको समाधान हुँदैन, एउटा स्वतन्त्र मान्छे आएर हुँदैन। सङ्गठित रूपमा राजनीतिक विचार, सही राजनीतिक विचार बोकेको, सही राजनीतिक दृष्टिकोण बोकेको, सही कार्यक्रम बोकेको निष्कलङ्कित व्यक्तिहरूको टिमबाट इलेक्सनमा गएर बहुमत ल्याउन सक्यो, त्यसले मुलुकलाई एउटा डिरेक्सन दिन्छ।
यहाँले भने जस्तो मान्छे छैन मुलुकमा, सबै पार्टीका कार्यकर्ता छन्, जो बुद्धिजीवी छन् उनीहरू डराउँछन्, उनीहरू हिम्मतै गर्दैनन्।
होइन, जसले गर्दैन उनीहरू पछाडि पर्छन्। हिम्मत गर्ने रहेछन्, हामीले हिम्मत गरेका छौँ। ठुलो टिम आउँदैछ, हिम्मत गरिरहेछ।
ए, तपाईँहरूले हिम्मत गर्नु भएको छ भनेपछि पार्टी खोल्दै हुनुहुन्छ तपाईँहरू?
राइट, हामी छिट्टै नै राजनीतिक दललाई निष्कर्षमा पुर्याउँदैछौँ। हामी पार्टी खोल्ने प्रक्रिया सुरु गरेका छौँ, तर हामी 122वटा दलमा 123वटा बनाउन चाहँदैनौँ।
हजुर।
हामी भइरहेका विभिन्न दलहरूलाई एक ठाउँमा ल्याएर एकीकरण गरेर 122लाई सके 110मा, सके 100मा, सके त 50मा। अब हामीले मात्रै त्यो गर्न नसकौँला, तर कम्तीमा पनि हामी केही न केही दलहरू मिलेर मात्रै हामी पार्टी निर्माण गर्छौँ।
हजुर। कस्तो पार्टी बनाउँदै हुनुहुन्छ तपाईँहरू? नेपाली जनताले खोजे जस्तै नेपाली माटोको माया गर्ने पार्टी बनाउन सक्नुहुन्छ तपाईँहरू?
बनाउन सक्नुपर्छ। बनाउन सकेन भने यो मुलुक चाहिँ क्राइसिसमा जान्छ। त्यसैले अहिले बनाउन सक्नुहुन्छ भने बनाउनु पर्छ भन्ने भाष्य निर्माण गर्नुपर्छ। त्यो भनेकै के हो भने देशभक्ति, लोकतन्त्र, प्रगतिशीलता र ब्यालेन्स फरेन पोलिसी, यी चारवटा खम्बामा टेकेको राजनीति चाहिन्छ। त्यो राजनीति भनेको के हो भने नागरिकलाई सक्षम नागरिक बनाउने, नागरिकको जीवन गुणस्तरीय बनाउने, सक्षम नागरिक र गुणस्तरीय जीवन नै अबको राजनीतिको उद्देश्य हो।
हजुर।
त्यसलाई हामीले त्यसको भाष्यलाई नागरिक तन्त्र भनेर भन्ने गरेका छौँ। शब्द जे राखे पनि हुन्छ।
हजुर।
त्यसले capable citizen, quality life of the citizen, यी दुईटा उद्देश्य राखेर गरिने राजनीति नै अबको मुलुकको राजनीति हो। त्यसैले हामी त्यो राजनीति गर्नका लागि एउटा टिम बनाउने प्रक्रियामा छौँ। टिम बनिराखेको छ, एउटा राम्रो टिम बन्दैछ। म यहाँकै कार्यक्रमबाट वास्तवमा यो मुलुकलाई अब निकास दिनुपर्छ भन्ने त्यो भावना भएको प्रत्येक व्यक्तिलाई हामीसँग जोडिनका लागि आउनुहोस्, नेतृत्व गर्नुहोस्, नेतृत्वमा बस्नुहोस्, जिम्मेवारी लिनुहोस्, सँगै बस्नुहोस्, सँगै काम गर्नु, निकास दिउँ मुलुकलाई भनेर म अनुरोध पनि गर्न चाहन्छु। त्यसले अहिलेको भाष्य चाहिँ के हो भने तपाईँहरूले सक्नु होला, मुलुक त सिरिया बन्दैछ नि भन्ने डर र त्रास होइन, अब मुलुकलाई बचाउनु पर्यो। मुलुक कसैले लाँदैन, तर मुलुक सिरिया बन्नु भनेको मुलुक नबच्नु हो।
अवश्य
मुलुक अनस्टेबल बन्नु भनेको, मुलुकमा पोलिटिकल इन्स्टेबिलिटी हुनु भनेको मुलुक तहस नहस हुनु हो।
हो। अब यहाँहरूले बनाउने पोलिटिकल पार्टीको आइडियोलोजी के हुन्छ, त्यसमा को को मान्छे हुन्छन्, यो पनि बताइदिनुहोस् डाक्टर साहब।
त्यो मैले आइडियोलोजी भनिसकेँ त, 4 पिलर्स: देशभक्ति, लोकतन्त्र, प्रगतिशीलता र ब्यालेन्स फरेन पोलिसी। हाम्रो आइडियोलोजी भनेको यही हो।
ओके।
यो आइडियोलोजीको समग्रतामा यसलाई हामी नागरिक तन्त्र भन्छौँ। यो हाम्रो आइडियोलोजी हो। हामी अहिले यही संविधानभित्र बसेर जान्छौँ, तर यो संविधानमा आवश्यक संशोधन र सुधार गर्नुपर्छ। हामी संविधानभन्दा बाहिर गएर राजनीति गर्दैनौँ। हामी विवादास्पद कुराहरू पिपलले नै निर्णय गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी विवादास्पद कुरामा जाँदैनौँ। अहिले
यो अहिलेका विवादित कुराहरू छन्, यो सङ्घीयताको कुरा छ, राज संस्थाको कुरा छ।
अब विवादास्पद कुरा धेरै नसोधौँ पनि, किन विवादमा गएर मुलुकको निकास आउँदैन। रमाइलो एकछिनलाई होला तर निकास आउँदैन।
हजुर।
छोटकरीमा सङ्घीयतामा सुधार गर्नुपर्ने आवश्यकता छ, यसलाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। हामी सबैजना सकारात्मक भएर काम गर्न जरुरी छ। आक्षेप लगाएर, नकारात्मक कुरा गरेर, ठुला कुरा गरेर अब मुलुक अगाडि बढ्न सक्दैन।
भनेपछि लोकतान्त्रिक पार्टी नै बन्छ होइन डाक्टर साहब?
त्यसैले it's a democratic party, यो डेमोक्रेटिक पार्टी हो।
हजुर। अब यसमा को को हुन्छन् ल भनिदिनुहोस्। अहिले देखिएका पब्लिक फिगरहरू एकदमै बजारमा चर्चा छ, हेर्नुहोस् है। हर्क साम्पाङले आफ्नै पार्टी खोले, सबैजना एक मिल्नु पर्थ्यो।
अनि हामी हर्क साम्पाङसँग पनि कुरा गर्छौँ, अरू धेरैसँग हामी कुरा गरिराखेका छौँ।
हजुर।
पार्टी कुलमानजीसँग हामी सँगै जान सक्दैनौँ, किनकि कुलमानजी एमसिसीको नायकी हो, नेपालको वाटर रिसोर्सेस इन्डियालाई बुझाउने मान्छे हो र कुलमानजीबाट भोलि हाम्रो सरकार आयो भने भ्रष्टाचारको छानबिन कुलमानजीबाट हुन्छ।
कुलमानहरू पनि पार्टी खोल्ने कुरा गर्दै हुनुहुन्छ। हजुर। जनताले भगवान भनिराखेका छन्, तपाईँ उहाँबाट छानबिन गर्ने भन्नुहुन्छ।
जनताले के भन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, किनकि जनता कहिलेकाहीँ भ्रमित हुन्छ, मिडियाले भ्रम छरिरहेको हुन्छ।
हजुर।
तपाईँहरू जस्ता मिडियाले सत्य कुरा बाहिर ल्याउने आँट गर्नुपर्छ। त्यसले कुलमानजीसँग हाम्रो पार्टीसँगै जाँदैन। उहाँले बनाउनु होला, हामी कम्पिट गरौँला, उहाँले जित्नुभयो जित्नु होला, हामीले जित्यौँ जित्नु होला, त्यो फरक पाटो भयो। उहाँको पनि पोलिटिकल पार्टी बनाउने राइट हो, हाम्रो पनि राइट हो। तर यति कुरा चाहिँ पक्का, हामी कुलमानजीसँग सँगै जान सक्दैनौँ।
बालेनहरू आउँछन् तपाईँको पार्टीमा?
बालेन आउँछन् आउँदैन, हामीलाई बालेनसँगको कुनै सरोकारै छैन।
कुराकानी, नेगोसिएसन, छलफल केही भएको छैन।
हामी नेगोसिएसन गर्दैनौँ बालेनसँग, किन बालेनको विषयमा अहिले जुन एउटा नकारात्मक कुरा आयो बजारमा, त्यसले हामीलाई अलिकति संदिग्ध बनाएको छ। यदि बालेन जिम्मेवार छन् भने हाम्रो जस्तो पार्टीलाई उनले समर्थन गर्नुपर्छ, हाम्रो भनाइ त्यो। कि त उनले पार्टी आफै निर्माण गर्ने त्यो अग्रसरता देखाउनु पर्यो, त्यो बेला पिपलले सोच्लान्। हिजोको इमेज भएको बालेन अब अहिले छैनन्। तर म कसैलाई यहाँ कसैको आलोचना गर्ने, कसैलाई गाली गर्ने भन्दा पनि आज मुलुक क्राइसिसमा छ,
हजुर हो। त्यसबाट निकाल्नलाई तपाईँहरू सबै जनताले आश गरेका व्यक्ति एक ठाउँमा आउनु पर्यो भन्ने मात्रै हेर्नुहोस् है आशय।
आउनुपर्छ, त्यति हो हाम्रो मुख्य कुरा, त्यति हो। कसैलाई बोकेर ल्याउन सकिँदैन, रिक्वेस्ट गर्न सकिने हो।
हो।
हामी यो 10-15 दिनदेखि हामी निरन्तर छलफलमा छौँ, निरन्तर नेगोसिएसनमा छौँ। तपाईँसँग यो कुराकानी पछाडि नै म फेरि पनि नेगोसिएसनमै जाँदैछु।
त्यसमा मेरा दर्शकहरूलाई तपाईँले बताइदिनुहोस्, भेटरान पर्सनालिटीहरू, इन्टरनेसनल फिगरहरू।
अहिले म त्यो केही पनि भन्दिनँ। हामी 2-3 दिनमा यो कुरा डिस्क्लोज नै गर्दैछौँ, हामीलाई धेरै दिन लाग्दैन।
हजुर।
हामी 31 गतेसम्ममै एउटा निर्णयमा पुगिसक्छौँ। हामी त्यो अनवरत प्रक्रियामा छौँ।
भनेपछि 2 दिनमा तपाईँहरू निकै ठुलो मेहनत गरेर परिणाम निकाल्दै हुनुहुन्छ अब।
राइट, 2 दिन म्याक्सिमम् 3 दिन लाग्ला, हामी एउटा परिणाममा पुग्दैछौँ।
अब तपाईँहरूलाई जेन्जीहरूको समर्थन रहन्छ कि रहँदैन भन्नुहोस् त, किनकि यो जेन्जी विद्रोहपछि त देश नै पुरै जेन्जीमय भएको छ।
यस्तो छ, जेन्जी भनेको कुनै एउटा समूह मात्रै छैन, जेन्जी नै धेरै समूह भइसके होइन।
जेन्जी पुस्ताको कुरा गरौँ न।
पुस्ताको समर्थन रहन्छ, हामीसँग जेन्जीहरू छन्। जेन्जी बिनाको त कुनै पनि पोलिटिकल प्रोसेस नै हुन सक्दैन अहिले। जेन्जीको सहभागिता जरुरी छ, किनकि जेन्जीमाथि अहिले दायित्व के छ भने तपाईँले यत्रो आन्दोलन गर्नुभयो, यत्रो ध्वंस विध्वंस भयो, यत्रो राजनीतिक संरचनामा अब परिवर्तन गर्नुपर्ने छ, तपाईँ अब राजनीतिबाट भाग्न हुँदैन, तपाईँले राजनीतिक निकास दिनुपर्छ।
हो,
जेन्जी आफै एउटा पोलिटिकल भिजन लिएर पोलिटिकल पार्टी गठन गरेर त्यसलाई निकास दिने त्यो क्षमता, त्यो ल्याकत, त्यो पेसेन्स कतिको छ मलाई थाहा छैन, किनकि जेन्जी भनेको करियर बनाउने अवस्थाको व्यक्ति हो।
अवश्य।
त्यसले आफैले उनीहरूले पार्टी खोल्नुभन्दा उनीहरूले जुन जुन राम्रो लाग्छ, हाम्रैमा आउनुपर्छ भन्ने होइन, हामी राम्रो लाग्यौँ हामीमा आए हुन्छ, तर जेन्जी हामी सबै मिलेर एउटा राजनीतिक दल निर्माण गरेर हामी अगाडि बढ्नु पर्दछ, त्यसले मात्रै मुलुकको निकास हुन्छ भन्ने हाम्रो।
हजुर। अब यहाँहरूले बनाउने पार्टीको नेतृत्व कस्तो व्यक्तिले गर्ने, किनकि नेतृत्वकै कारणले गर्दा धेरै मानिसहरू आउन चाहेर पनि आउन सकिराखेका हुँदैनन्। कस्तो साझा व्यक्ति ल्याउनुहुन्छ तपाईँहरूले भन्नुहोस् त?
हामी कुनै साझा व्यक्ति ल्याउँदैनौँ, हामी काम गर्ने व्यक्ति ल्याउँछौँ। मुलुकलाई प्रष्ट राजनीतिक विचार दिने र त्यो विचारमा मुलुकलाई हिँडाउने ल्याकत राख्ने व्यक्ति ल्याउँछौँ। यहाँ साझा व्यक्तिको खोजी गऱ्यो भने कोही पनि पाइँदैन, यहाँ साझा व्यक्ति छैन र हामी कुनै व्यक्ति साझा व्यक्ति हो यो भनेर ल्याउने पक्षमा छैनौँ।
ए हजुर।
टिमभित्रबाट एउटा विचार, प्रष्ट विचार बोक्ने र त्यो विचारलाई स्थापित गर्नको लागि अहोरात्र काम गर्ने व्यक्ति नै नेतृत्वमा आउँछन्। यो चाहिँ कुनै एउटा व्यक्ति नेतृत्व हुँदैन, एउटा टिमले काम गर्छ।
हजुर, भनेपछि सामूहिक नेतृत्वमा विश्वास गर्नुहुन्छ तपाईँहरू।
राइट राइट।
अब तपाईँहरूले बनाउने पार्टीमा पोलिटिकल पार्टीलाई छिमेकीहरूले साथ देलान् नदेलान्, किनकि नेपाल जुन भौगोलिक परिस्थितिमा गुज्रिएको छ अहिले, यदि छिमेकीहरूको सदा सहायता भएन भने नेपालमा पार्टी जतिवटा खोले पनि जसले खोले पनि अर्थ र औचित्य रहन्न।
यो यो
छिमेकीले समेत विश्वास गर्ने किसिमको पार्टी बनाउन सकिन्छ।
जुन भाष्य छ नि, विदेशी छिमेकीले पत्याउनुपर्छ भन्ने यो भाष्य एकदम गलत हो। राजनीति पिपुल आफैले गर्ने हो, पिपुलले बनाउने हो। ए भारतले के भन्ला, चिनले के भन्ला, अमेरिकाले के भन्ला भन्यो भने त्यो राजनीति राजनीति नै होइन, त्यो दलाली हो। त्यसैले हाम्रो राजनीति भनेको बिल्कुल नागरिकसँगको, नागरिकै शक्तिमा आधारित, कुनै विदेशी शक्तिले हाम्रो राजनीतिमा हस्तक्षेप गर्दैन।
हजुर।
तर हामी हाम्रा प्रत्येक मित्र राष्ट्रहरूसँग सुमधुर सौहार्द, हाम्रो राष्ट्रिय स्वार्थ हामीले बचाउने गरी, उनीहरूको राष्ट्रिय स्वार्थमा अहित नगर्ने गरी हामी, त्यसैले त हामीले भन्यौँ ब्यालेन्स फरेन पोलिसी।
हजुर।
अर्थात् त्यसलाई अर्को भाषामा भन्दा पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भनेर मर्जी भयो। हामी त्यसलाई के भन्छौँ भने त्यो तरुल बढेर यति ठुलो भयो 300 वर्षमा कि चीन र भारत दुईटालाई जोड्ने पुल बन्यो त्यो, जुन पुलबाट यी दुईटा देशको बिचमा कनेक्सन हुन्छ, उनीहरूको व्यापार हुन्छ, उनीहरूको त्यो व्यापारले, उनीहरूको यो ट्रेडले, त्यसको रिपल इफेक्टले पनि, त्यसको प्रभावले पनि हामीलाई धेरै ठुलो समृद्धिको मार्ग खोल्छ।
हजुर। हजुर।
त्यसले हामी गाली गलौजको राजनीति होइन, छिमेकीहरूप्रति अविश्वासको राजनीति होइन, तर हाम्रो राजनीतिमा छिमेकीको हस्तक्षेप बिनाको आफ्नै मौलिकतामा आधारित राजनीति, तर छिमेकीहरूसँग सौहार्द, फरेन रिलेसनमा सौहार्द, आन्तरिक मामलामा नो इन्टरभेन्सन।
ल, यो नीति लिएर तपाईँहरू अगाडि बढ्दै गर्दा अब चुनाव आउनलाई धेरै समय बाँकी छैन, जम्मा 6 महिनाको अवधि दिएको छ, त्यो पनि 1 महिना गुज्रिसक्यो होइन।
6 महिना छैन, 5 महिना,
यो 5 महिनाको अवधिमा तपाईँहरूको अब पार्टी नै घोषणा भएको छैन।
अब 5 महिना
पार्टी घोषणा गरेर गाउँ गाउँमा टोल टोलमा सङ्गठन बनाउँदै चुनावी मैदानमा होमिएर मेजर पार्टी बन्नलाई समय पुग्छ, सकिन्छ, भ्याइन्छ?
प्रश्न छ। तर अहिले मुलुकमा पुराना दललाई नै ल्याउनुपर्छ भनेर पिपुलले सोच्यो भने मुलुक बर्बाद हुन्छ। त्यसले पिपुललाई सचेत बनाउन 24 घन्टामा यत्रो जेनजी आन्दोलन हुन्छ भने 4 महिना पर्याप्त टाइम हुन्छ। 4 महिना पिपुललाई कन्भिन्स गर्न सकिन्छ। अब 4 महिना 21 दिन बाँकी छ, 20 दिन बाँकी छ, हामीलाई लाग्छ पर्याप्त समय हो।
हजुर।
हो, मुलुकभरि सङ्गठन नबन्ला, तर हाम्रा क्यान्डिडेटहरू हुन्छन्, हामीलाई साथ समर्थन दिने व्यक्तिहरू हुन्छन् र मुख्य हाम्रो मास बेस्ड पार्टी हो, क्याडर बेस्ड पार्टी होइन।
हजुर।
त्यसैले पिपुललाई हामीले कन्भिन्स गर्न सक्यौँ यो मुलुक बचाउनु पर्दछ, यी ठुला दलको अहिलेसम्मको व्यथिति र विकृतिबाट मुलुकलाई निकाल्नका लागि यिनीहरूको अस्तित्व छ, तर औचित्यता सिद्धियो भन्ने कुरा इलेक्सनबाटै पुष्टि गर्नुपर्दछ भन्ने कुरा कन्भिन्स गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो दलले मुलुकलाई एउटा डिरेक्सन दिनमा महत्त्वपूर्ण भूमिका खेल्छ।
अन्तिम प्रश्न डाक्टर साहब, मेरो समय कम छ। अब विदेशमा बसेका नागरिकले पनि भोट हाल्न पाउने व्यवस्था गराउने भन्ने जेनजीहरूले अहिले हल्लाखल्ला मचाइराखेका छन्, यो चुनावमा सम्भव छ कि छैन?
अब त्यो कस्तो छ भने यो त हामीले 8 वर्ष अगाडि उठाएको एजेन्डा हो। अब यो चाहिँ अहिलेको टेक्नोलोजीको जमानामा एउटा सफ्टवेयर बनायो भने तुरुन्तै हुनसक्छ, त्यो सफ्टवेयर बनाउन टाइम लाग्ला।
हजुर।
अब इलेक्सन कमिसनले कति सक्रियता लिन्छ, हाम्रो भनाइ छ लिनुपर्दछ र भोट हाल्न दिनुपर्दछ।
हजुर।
अब यसमा कति गृह कार्य गर्न सकिन्छ, तर हाम्रो विचार र निष्ठा के हो भने विदेश नेपालमा बस्ने नेपाली नागरिकको भोट जति महत्त्वपूर्ण छ, विदेशमा बसेका नेपालीको पनि त्यति नै महत्त्वपूर्ण छ।
हो।
रेमिटेन्स चाहिँ उनीहरूको ल्याउने र मुलुक बचाउने अनि भोट हाल्न चाहिँ नदिने भन्ने त्योभन्दा अन्याय के हुनसक्छ र? त्यसैले विदेशमा बस्ने नेपाली नागरिकले पनि भोट हाल्न पाउनुपर्छ, स्वदेशै बस्नेले पनि इलेक्ट्रोनिक माध्यमबाट भोट हाल्न पाइन्छ नि त। त्यो भने सधैँ सबै लाइनमै लाग्नुपर्छ भन्ने छैन नि, यसले कस्ट इफेक्टिभ पनि हुन्छ, त्यो मेकानिजममा जानुपर्छ भन्ने हाम्रो भनाइ छ।
छैन। हो,
म यहाँसँग अरू कुरा पछि विस्तृतमा गर्छु।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हामी आभार व्यक्त गर्छौँ। Thank you very much.
धन्यवाद दाहाल सर।